नपाला भनेर म बसेको घाँडो भएर छैन तँलाई। घरमा कोही छैन, कसैले देखा छैन भनेर अर्काको बाख्राले खाइरहेको घाँस ल्याएर तेरो बाख्रालाई हालिदिने। सक्छिस् भने आफै काटेर ल्याएर हाल तेरो बाख्रालाई घाँस। बाख्रा ल्याएर पाल्न सक्नेले घाँस पनि काटेर ल्याएर राख्न सक्नुपर्छ, बुझिस्? ल त्यो घाँस कहाँबाट ल्याएको त्यो राखिदे, राखिदे घाँस छिटो। अलक्षिणी है।
बुवा, टङ्क बुवा।
ए रुबिना पो आएछ। होइन, अनुहार पनि निन्याउरो छ, रुँदै पनि आएकी छ। तँलाई सौतिनी आमाले कुट्यो कि क्या?
बुवा, म धेरै भन्न आएकी होइन, तर म यति भन्न आएकी हुँ कि म आजदेखि स्कुल जान्न। अब म स्कुल नगएर घरमै काम गर्छु, बहिनीको पनि राम्रो हेरचाह गर्छु। मलाई त स्कुल गएर जति पढे पनि दिमागमै घुसेन, पढाइ पनि एकदमै कमजोर भयो। त्यही भएर मलाई त पढ्नै मन लागेन बुवा। बाबा मम्मीले त पढ पढ भनेर कर गरिरहनु भएको छ। उहाँहरूले त स्कुल छोड्नु हुँदैन, पढ्नुपर्छ, पढेर ठुलो मान्छे बन्नुपर्छ भनेर भनिरहनु भएको छ। तर मलाई त पढ्नै मन लागेको छैन बुवा। जति पढे पनि दिमागमा राम्रोसँगले अडिँदै अडिँदैन। अब दिमागमै नअडिने भइसकेपछि पढेको के अर्थ? बेकारमा पैसाको मात्रै खर्च हुन्छ। बरु म घरमै बसेर यताउता काम गर्छु, बहिनीलाई चाहिँ पढाउँछु, तर म पढ्दिनँ। त्यसैले अबदेखि मेरो बाबा मम्मीलाई तेरो छोरीलाई पढाउनै पर्छ भनेर गाली नगर्नुहोस् है। त्यसैले यो सब मेरै इच्छाले भनेकी हुँ, मलाई कसैले सिकाएको पनि होइन। किनकि तपाईँले नै तेरो छोरीलाई पढाउनु पर्छ भनेर मेरो बाबालाई भन्नुभएको थियो। अबदेखि तेरो छोरीलाई किन पढाइनस् भनेर मेरो बाबालाई गाली नगर्नुहोस्। पढाइ मेरै इच्छाले छोड्न लागेकी हुँ। यति कुरा मेरो बाबा मम्मीलाई सम्झाइदिनु पर्यो बुवा।
के भने रुबिना तिमीले यस्तो? मैले तिम्रा बाबाआमालाई सम्झाएर धन्न यति भए नि पढ्न पाएकी छौ। तिमीहरू त अहिले सानै छौ, अहिले नपढेर कहिले पढ्छौ? पढ्न त परिहाल्यो नि।
होइन बुवा, मलाई त पढ्न आएन, मेरो त दिमागले टिप्दै टिपेन, म त पढ्न जान्न। मेरो बहिनीलाई चाहिँ म पढाउँछु, तर यो सब कुरा मैले हजुरलाई भनेको भनेर मेरो बाबा मम्मीलाई नभनिदिनु है।
होइन, यो केटीलाई के भएछ आज? स्कुलै जान्न, मलाई पढ्नै आएन पो भन्छ, बरु बहिनीलाई पढाउँछु भन्छ। होइन, यसलाई त केही भएकै हुनुपर्छ। एकचोटि यसको घरमा गएर बुझेरै आउनुपर्छ।
अब उनीहरूले बाख्रा किनेर ल्याएर पाले, अब मैले बाख्रा किनेर ल्याउन सकेन। अब मसँग फेरि त्यत्रो बाख्रा किन्ने पैसा पनि थिएन। म चाहिँ किन यत्तिकै खाली बस्नु, बरु केही न केही गर्छु भनेर मैले पनि कुखुराको पोथी लिएर आएँ। अब पोथी कुखुरा लिएर आइसकेपछि यसले अन्डा दिइहाल्छ। त्यही अन्डा बेचेर भए पनि मलाई नुन तेल खाने खर्च जसरी पनि निस्किन्छ। अब कहिले त्यही अन्डा उसिनेर खाउँला, कहिले अन्डा करी बनाएर खाउँला। त्यही भएर पनि मैले कुखुरा लिएर आएको। अब यो कुखुराको पोथी देखिसकेपछि यसले डाहा गरेर लिएर आए भनेर मलाई भन्ने होला। आ जेसुकै भन्नु, मलाई के मतलब।
मीनाक्षी, कुखुरा ल्याए के?
अँ दिदी, कुखुरा लिएर आएँ कि। अब तपाईँहरूले जस्तो बाख्रा किन्न सकिनँ, यत्तिकै खाली बसेर के गर्नु भनेर बरु कुखुरा पाल्नु पऱ्यो भनेर लिएर आएँ कि। अब तपाईँहरूले बाख्रा ल्याएर पाल्नुभयो, म यत्तिकै खाली के गरेर बस्नु? फेरि गाउँका मान्छेले पनि यो घरकी कान्छी बुहारी त कामै नलाग्ने, केही काम पनि नगर्ने, अल्छी न अल्छी रहेछ भनेर भन्छ। यसलाई धेरै स्याहार पनि गर्नु पर्दैन, अब रहेको जुठो सुठो भात ल्याएर दिँदा पनि भइहाल्छ। त्यही भएर दिदी मैले त कुखुरा नै लिएर आएँ कि।
ठिक गर्यौ मीनाक्षी, अब घरको शोभा पनि हुन्छ नि।
अब देखासिकैमा भए पनि कुखुरा ल्याएर त पाल्न आँटिस। दायाँ बायाँ अरूले बालीनाली लगा होला, तरकारी लगाएको होला, गएर खोर्सी देला, सबै नाश गरिदेला। म रडाएको सुन्न चाहन्न। फेरि यो कुखुराको जात त जताततै फोहोर गर्ने बिगो गर्ने जात हो नि, अलि होस पुऱ्याएर पालिस्।
मैले सबै कुरा भनेर आएँ मम्मी।
के के भनिस्?
मैले पढाइ छोड्न आँटेको त्यो सबै मेरै इच्छाले हो बुवा भनेर आएँ।
ठिक गरिछस्, जा भित्र।
ए टङ्क बाबा आउनुभएको छ। टङ्क बा नमस्ते,
नमस्ते नमस्ते।
बस्नु न।
होइन दोर्जी, तेरो छोरी त मेरो घरमा रुँदै गएर म त स्कुलै जान्न, म त पढ्न आउँदैन भन्छ त, कुरो के हो?
हेर्नु न टङ्क बा, आज यसलाई के भएको छ, एक्कासी स्कुल जाँदिनँ भन्छे। मैले त बिहान बेलुका दिउँसो अलिअलि घरको काम गरेर जा भनेकै हो। अब स्कुल गएर पनि बेन्चमा बस्नु मात्रै हो, सरले भनेको कुरा दिमागमै टिप्दैन, केही पढ्न पनि आउँदैन, म्यामले पनि गाली मात्रै गर्नुहुन्छ। त्यही भएर म त स्कुल जाँदिनँ भनेर एक्कासी भने। अनि मैले त होइन छोरी, स्कुल जानुपर्छ पढ्नुपर्छ भनेर भनेकै त हो नि, मैले भनेको कुरा सुन्ने होइन, खालि स्कुल जाँदिनँ मात्रै भन्छे। तपाईँले केही भनिदिनुहुन्छ होला भनेर तपाईँकोमा गुहार्न गइछ यो।
हेर नानी, तिम्रो उमेर अहिले सानै छ, स्कुल त जानै पर्छ, तिमीले पढ्नै पर्छ छोरी। यस्तो भनेर हुँदैन, अहिले त तिम्रो पढ्ने बेला हो। कति मान्छे पढ्न नपाएर बिचल्ली भएको छ। तिमीलाई त जे होस् तिम्रा बाउआमाले पढाएका छन्। आजकलको जमाना भने कम्प्युटरको जमाना हो छोरी। आजकल पढाइ बिना केही हुँदैन। पढाइ बिनाको मान्छे त अन्धो जस्तै हुन्छ। आजकलको जमानामा सबभन्दा ठुलो पढाइ हो, शिक्षा हो। त्यही भएर छोरी तिमीले जसरी नै पढ्नै पर्छ, भविष्यमा ठुलै प्रगति गर्नुपर्छ। तिमीले यसरी पढ्दिने भनेर हुँदैन छोरी, तिमीले जसरी पनि पढ्नै पर्छ।
होइन बुवा, तपाईँले जेसुकै भन्नुहोस्, मलाई पढ्न मन छैन, म पढ्दिनँ। मलाई यसरी पढ भनेर कर गरी नराख्नुहोस्।
ल देख्नुभयो त बुवा, तपाईँसँग पनि यस्तै भन्छे, यसले हामीसँग पनि यस्तै भन्छे। अब हेर्नु न, नपढाउँ भनी पनि सौतेनी आमाले पढाइन भनेर गाउँ समाजले कुरा काटेर मलाई नै नराम्रो सोच्छन्। सौतेनी आमा भएर हेला गरी भन्छन्। अब हेर्नु न, मलाई त पढे हुन्थ्यो भन्ने छ नि, देखिहाल्नु भयो तपाईँकै अगाडि पढ्दिनँ भनेर भने। अब के गर्नु त बा?
अब पढ्दैन भने ठिकै छ, छोड्यो, अहिले बच्चै छ। बरु अलि पछि सिलाइ बुनाइतिर पठाइदिनु पर्यो, उसको हातमा नि सिप हुन्छ अनि केही गरेर खान सक्ने हुन्छ। अब पढ्नै आउँदैन भने के हो नि त? अनि अर्की चाहिँले के भन्छ?
अर्कीले त के भन्नु नि, पढ्न त के गर्छ कुनी, त्यही पनि स्कुल चाहिँ गएकी छे।
अहिले सानै पनि छे, बिस्तारै बुझेर पढ्छ होला नि त।
अनि के गर्नुभयो त दिदी?
के गर्नु नि, तिनटै बुहारीलाई एकै ठाउँमा राखेर साफसँग कराएँ। अब मलाई पाल्नुपर्ने कर्तव्य तिमीहरूको हो भनेर पनि भने। कुरा गर्दाखेरि सबैले पाल्छु जस्तै नै कुरा गर्छन्। त्यति विधि अर्घेलो त म पनि बाँकी छैन है। तर पनि देवीका, म त पूजासँगै बस्ने विचार गरेँ। छोरो पनि विदेश गएको छ, ती दुईटी भन्दा त पूजा धेरै ठिक छे, खुसखुसे छे, तर मुखमुखै त लाग्दिनँ नि, त्यही भएर त्यहीसँग बस्ने विचार गरेँ।
ए त्यसो भए अहिले पूजासँग बसिरहनु भएको छ?
त्यहीसँग बसिरहेको छु।
अनि अहिले पूजाले के गर्दैछिन् त दिदी?
के गर्नु नि, रमिता भइरहेछ घरमा। अब त्यो जेठीले बाख्रा ल्याएर पाले, देख्न नसकेर डाहाले अस्मिताले पनि बाख्रा बोकेर आई पाल्नलाई। त्यो छ नि कान्छी मिनाक्षी, कति नै आफूमा क्रान्तिकारी चाहिँ सोचे नि, त्यसले फेरि कुखुरा बोकेर ल्याई पाल्न भनेर। यो सब केही होइन देवीका, झगडा गर्ने न्यु भने बाटो मात्रै हो ती तिनटी बुहारीको। अब सबैमा रिसै रिस छ, त्यही रिसै रिसमा भए पनि प्रगति गरे त राम्रै हुन्थ्यो नि।
ए त्यसो भए त घरमा बाख्रा कुखुरा सबै रमाइलो पो भएछ त।
रमाइलो रे, जात्रा भइरहेछ जात्रा।
दोर्जे देख्यौ होइन त मैले कस्तो काम गरेँ। अब उसलाई नै टङ्कबाला भन्न लगाएँ, उसकै मुखबाट मलाई पढ्न मन छैन भनेर ओकालिसकेपछि त टङ्कबाले पनि विश्वास गर्नुभयो नि। अब यसलाई नै पढ्न मन छैन होला भनेर उहाँले पनि बुझ्नुभयो। म कम त कि छु, म त यस्तो पो आइडिया लगाउँछु त। अब मैले यति भनेकै भरमा न तिमीले दोष पायौ न मैले दोष पाएँ। यो त एउटा तीरले दुईटा शिकार गरे जत्तिकै भयो नि।
यति ठुलो झुट कुरा छोरीहरूलाई बोल्न लगाएर मेरो मन त कहाँ मान्छ र। अब के गर्ने त, मनले नमानेर सबै कुरा मनले चाहेको नहुँदो रहेछ। कहिलेकाहीँ त आफ्नो सन्तानकै माया मारेर चाहना विपरीत मन मारेर बस्नु पर्दो रहेछ।
यहाँ आइज नि यहाँ। लो आइया, कति चाहिँ चलेको त। लौ हेत्तेरिका, हिजो अस्तिसम्म त यसको किर्ना थिएन त, कहाँबाट सरेछ? किर्नै किर्ना छ। यहाँ आइज त।
होइन, मेरो घरको यो गाई जात्रा देखेर म हाँस्ने कि रुने हो? बिजोग रमाइलो भएर छ त घरमा। लौ, यिनीहरूको जिन्दगी यसै गरी बित्ने भयो। आफू उहाँ गोठभरि वस्तु भाउ राखेर हुर्किएको मान्छे, यिनीहरूको ताल हेर्न त्यहाँ कोहीले त्यहाँ एउटा बाख्राको पाठो ल्याएर स्याहारेको छ।
अर्कीले भएन भनेर कुखुरा ल्याएर पालेकी छे। बाबा नौटङ्की गर्न कति जानेका। अब यति गरेपछि मान्छेको अगाडि काम गरे जस्तो पनि हुने, उनीहरूको टाइम पास पनि हुने भयो, काम पनि गर्नुपर्ने भएन। अब जाऊ त यो बाख्रालाई एक मुठी घाँस राख्दै भइगयो, कुखुरालाई एक मुठी चारो छर्दै भइगयो। आमामा, अल्छीको काम जैसीले जान्दैन भन्थे, हो र छ नि।
अझै खुवाउँछु तँलाई एक थाल चारो, मजाले खा है। ल आइज आइज न है, आइज त पनि कस्तो चाहिँ त।
ओए आज यो सबै बारी खनिसक अनि घरमा आइज, त्यस पछाडि मात्रै म तँलाई खाजा दिन्छु।
हुन्छ मम्मी।
ल ल छिटो छिटो खन, छिटो खनेर आइज घर।
रमेश, रमेश, ए रमेश,
ए रुबिना, तिमी?
हेर न, आज म स्कुलै आउन पाइनँ।
त्यही त, आज स्कुल पनि आएनौ, किन नआएकी?
आज मम्मीले स्कुल जान दिनु भएन, त्यसैले नआएकी। अब मलाई पढ्न नपठाउने अरे, बहिनीलाई मात्रै पढ्न पठाउने रे, मलाई चाहिँ घरमै राखेर घरकै काम गर्नुपर्छ भनेर मम्मीले भन्नुभएको छ। तर घरमा कापी किताब त सबै थोक छ, म स्कुल नगए पनि तिमी त जान्छौ। स्कुलमा सरले के के होमवर्क दिनुभयो, कुन कुन पाठ पढाउनु भएको छ, त्यो सबै मलाई भनिदिनु पर्यो। म स्कुल नगए पनि घरमै बसेर पढ्छु। सानी मम्मीले थाहा नपाउने गरी बरु राति राति घरमै समय निकालेर पढ्छु। तर तिमीले मलाई त्यति सहयोग चाहिँ गर न है।
तिमीलाई त्यति सहयोग त म गरिहाल्छु नि। आजैबाट तिमीलाई सरले के के पढाउनु भएको छ, के के होमवर्क दिनुभएको छ सबै सिकाउँछु। तिमी यहाँ बस्दै गर, म किताब लिएर आउँछु। ल हेर, आज सरले यो पढाउनु भएको थियो। तिमी हिजो पनि स्कुल आएको थिएनौ होइन? सरले हिजो यो पढाउनु भएको छ। अनि यो पाठको यो 1 2 3 अनि यो 4 होमवर्क दिनुभएको छ। अनि मिसले यो पाठ पढाउनु भएको छ। अनि साइन्सको सरले यो पाठ पढाउनु भएको छ। अनि यो पाठको यो लास्टको यो पढ्नु भन्नुभएको छ। यो सबै यो फर्मुलाहरू पढेर आउनु भन्नुभएको छ।
हुन्छ रमेश, म जान्छु। अनि सुन न, मलाई तिम्रो एउटा किताब देऊ न, म बाहिरै बसेर पढेर ल्याइदिन्छु नि।
अनि मेरो किताब भनेर तिम्रो बाबाआमालाई थाहा भयो भने कराउला नि फेरि।
म मेरो साथीकोबाट मागेर लिएर आएको भनेर भन्छु।
हुन्छ ल।
गएँ है।
यी यिनलाई पढ्ने धेरै इच्छा रहेछ, मैले यिनलाई सहयोग गर्नुपर्छ। जे भए पनि साथी भनेको साथी नै हुन्छ। अब रुबिना पनि गइहालिन्, म पनि भित्र गएर भोलिको लागि होमवर्क गर्छु।
बुढा, ढोग गरेँ।
भाग्यमानी हुनु। अनि के गरेर बसिरहेको छौ?
केही पनि होइन, यत्तिकै बसिरहेको छु।
अनि पूजा, आमा कता हुनुहुन्छ?
आमा पनि यतै बाहिरतिरै हुनुहुन्छ होला।
अनि घरतिर सबै ठिक छ? सन्चै त होला नि होइन?
अँ, यताको त सबै ठिक छ। अहिले त आमाले पनि बाख्राहरू चराउने, स्याहार सुसार गर्ने अनि घरको यताउता काम पनि गर्नुहुन्छ। अहिले त आमा पहिलाको जस्तो हुनुहुन्न नि। आमा त खोइ आजकल त धेरै नै परिवर्तन हुनुभएको छ।
ए ल ल पूजा, सबै ठिक रहेछ। अनि सुन त, मैले आज तिम्रो नाममा पैसा पठाइदिएको छु। त्यहाँ ब्याङ्कको डिटेल, त्यसै गरी पैसाको नम्बर पनि मैले मोबाइलमा खिचेर पठाइदिएको छु। त्यो लगेर ब्याङ्कमा जाऊ अनि निकालेर आऊ है। मैले 1 लाख पठाइदिएको छु। त्यो पैसा निकालेर 50,000 चाहिँ फाइनेन्समा बुझाइदिइहाल। अनि बाँकी रहेको 50,000मा अलिअलि तिमी खर्च चलाऊ, अनि बाँकी रहेको दिदीलाई देऊ। फेरि उनीहरूलाई पनि गाह्रो भइरहेको होला। त्यो 1 लाख मेरो मात्रै होइन, साथीको 50,000, मेरो 50,000। साथीले घरमा पठाउन ठिक्क पारेको रहेछ, यो महिना म तिर्छु, अर्को महिना मेरो पनि थपेर तिमीलाई दिन्छु भनेर उसले मलाई दिएको। त्यो पैसा निकालेर आज जसरी भए पनि बुझाइहाल है।
हुन्छ बुढा, म आजै गएर पैसा निकालेर आउँछु। अब 50,000 चाहिँ फाइनेन्समा दिनु पर्ला अनि 50,000 चाहिँ दिदीको दिन्छु।
ल ल पूजा, मैले तिमीलाई यति भन्नको लागि फोन गरेको हुँ। आफ्नो पनि ख्याल गर, आमाको पनि ख्याल गर। म ड्युटी जाने बेला भयो, म जान्छु।
हस्, हजुर पनि आफ्नो राम्रोसँग ख्याल गर्नुहोला। यता त सबै ठिकै छ, राम्रै छ। अहिले त आमाले पनि राम्रो व्यवहार गर्नुहुन्छ, मैसँग बस्नुहुन्छ। अब हजुरले यताको केही पनि चिन्ता लिनु पर्दैन।
ल ल पूजा, हुन्छ, अहिलेलाई फोन राखेँ है त।
ल ल, हस्। आज बुढाले 1 लाख रुपियाँ पैसा पठाउनु भएछ। दुईजनाको भनेपछि त उहाँले खाएर बसेर सबै कटाउँदा पनि महिनाको 50,000 त जोगाउनु हुँदो रहेछ। यत्तिको जोगाउनु भयो भनेदेखि त अब बिस्तारै बिस्तारै सबै ऋण पनि तिरिसकिन्छ। आमा सुन्नु न, छोराले फोन गर्नुभएको थियो।
के भन्यो त्यसले? मसँग बोल्छु भनेन?
अलि हतार हतारमै हुनुहुँदो रहेछ, त्यस्तो केही पनि भन्नु भएन। आमा सुन्नु न, म त सहरतिर पुगेर आउनुपर्ने भयो, सानो काम पर्यो।
किन हो र? के काम पर्यो र त्यस्तो?
अलिकति पैसा पठाउनु भएको छ अरे छोराले मेरो नाममा, अनि त्यही भएर पैसा निकालेर फाइनेन्समा नि तिर्नु पर्यो, दिदीलाई नि दिनु पर्यो भनेर जान लागेको।
ए, तेरो नाममा पो पठाएछ त्यसले?
हजुर, मेरो नाममा पठाउनु भएको छ अरे आमा।
जा नि त, के पर्खेर बस्यो, जा। होइन, के भएको त्यो छोरो पनि? म त्यसकी आमा, घर व्यवहार सबै मैले धान्नु परेपछि मेरो नाममा पठाउनु पर्छ नि। अब कहाँ कति बुझाउनु पर्ने, कसलाई तिर्नु पर्ने, कहाँ लगेर कति तिर्दिनु पर्ने हो, सबै हेरेर म गरिदिइहाल्थेँ त। त्यसको पैसा न मैले खाइदिन्थेँ न केही गरिदिन्थेँ। पाइ पाइ पानी जस्तै छर्लङ्ग हुने गरी त्यसैले हिसाब बुझाउँथेँ नि म। कति न कसैको नभएको स्वास्नीलाई हिसाब पठाउनु पर्ने। अब आमा जिउँदो हुँदा हुँदै आमाभन्दा स्वास्नी ठुलो भएछ त्यो मोरलाई। हिजो भर्खर बिहे गरेर ल्याएको त्यो केटी न छोरछोरी पाछ, छोरछोरीलाई खर्च चाहिएला पैसा पठायो भन्नलाई पनि त्यस्तो पनि केही होइन। भोलि फ्याट्टै हिँड्ने भने के हुन्छ? आजकल जताततै यस्तै त सुनिन्छ नि, यस्तै त हो। विदेश जान्छन्, कति न स्वास्नीलाई माया गरेर भएभरको कमाइ स्वास्नीकै हातमा पठाउँछन्। यता स्वास्नी भनाउँदाहरू पैसाको बिटो हात परेपछि दिमाग बिग्रिन्छ, सहर बजार घुम्न जालान्, कोही न कोही लफङ्गो बाटो ढुकेर बस्या होला ठग्नलाई। फेरि आउन जानको लागि त्यो पठाउ कि के जाति भनेर चढ्नै पर्यो। पठाउ चढेपछि अर्का मान्छेसँग टाँसिन्छन्, टाँसिएपछि लसबस हुन्छ। त्यसपछि के हुन्छ, उता विदेशबाट पैसा पठाउने मान्छे चाहिँ घरमा पैसा पठाएको छु भनेर ढुक्क हुन्छ। यता पैसा हात पर्ने मान्छे चाहिँ कोही न कोहीसँग मस्केर लप्के सबके जाति परेर फरार भइहाल्छ। अनि घर आउँदा न स्वास्नी बस्छ घरमा, न घरबारै बस्छ। ए बाबा हो, यस्तो कुरा किन नसोचेको थियो मेरो छोरोले? के चाहिँ भन्नु, गर्ने के हो, सबै कुरा सिकाइ बुझाइ गरिराख्नलाई केटाकेटी त होइन नि यो। देश विदेश घुम्न सक्ने मान्छेलाई के बुझाउनु, के सिकाउनु? छ्या, कस्तो चाहिँ केटाकेटी जति पनि बुद्धि नभएको छोरो है तेरिका, कस्तो चाहिँ छोरो जन्माएछु नि मैले। यो कुरा चाहिँ मलाई फिटिक्कै पटक्कै मन परेन। ल, घर विवाह सबै मैले धान्न पर्ने भइसकेपछि मेरो नाममा पठाउनु पर्छ नि पैसा। कति न जान्ने हुनुपर्ने, त्यसको स्वास्नीको नाममा पैसा पठाउनु पर्ने। बुद्धि नभएको कस्तो डुकु लन्ठक रहेछ भने नि यो। लौ लौ, यसले पनि स्वास्नी बिगारेर छोड्ने भयो। घर फर्केर आउँदा न स्वास्नी भेट्ने भयो, न पैसा भेट्ने भयो। कुलेर पनि दुःख पाउने भयो यसले पनि।
ममता दिदी, ममता दिदी।
ए पूजा त?
दिदी नमस्ते।
नमस्ते नमस्ते।
उताबाट भाइले पैसा पठाउनु भएको छ, बैङ्कमा गएर पैसा निकाल्नु पर्यो। अलिअलि फाइनेन्समा पनि बुझाउनु पर्यो, अलिअलि हजुरलाई पनि दिनु पर्यो। त्यही भएर मलाई त सहरमा एक्लै जान अल्छी लाग्यो, हिँड्नुहोस् न दुईजना जाउँ।
ए भाइले पैसा पठाएछ? कति पठाएछ नि?
1 लाख पठाउनु भएको छ।
सुन्न पूजा, त्यत्रो 1 लाख जस्तो पैसा मलाई लानुभन्दा पनि दोर्जेलाई लिएर जान, किनभने तर म त केटी केटी छौँ, कसैले पिछा गर्न सक्छ, केही गर्न सक्छ। आजकल त हेर सहरमा चोरको बिगबिगी फैलेको छ अरे। ब्याङ्कबाट पैसा निकालेको थाहा पाउने बित्तिकै उनीहरू पिछा गरेर कतै एकान्त ठाउँमा मौका पारेर लुटिहाल्छन् रे। एकछिन पख है दोर्जे, यहाँ बाहिर आऊ त।
ए पूजा पो,
दाइ नमस्ते।
नमस्ते।
तिम्रो घरमा अहिले काम पनि छैन, पूजासँग साथी जाऊ है पैसा निकाल्नलाई।
ल म कपडा लाएर आइहालेँ।
ल ल। अनि पूजा, भाइको उता सबै ठिक छ नि?
ठिकै छ रे दिदी, राम्रै छ भन्नुहुन्छ।
अब हेर्न, भाइ यहीँ नेपालमा बसिरहेको भएदेखि यति पैसा पनि हेर्न पाइँदैन थियो। जे भए पनि अहिले सुख दुःख गरेर आफूले पैसा खेलाउनु त पाइएछ नि।
यो सबै हुनुमा हजुरकै ठुलो हात छ दिदी। हजुरले ऋण खोजेर भए पनि भाइलाई विदेश पठाउनु भयो। यहीँ घरमा बसेको भए त अहिले हामी ऋण पनि तिर्न सक्दैनथ्यौँ। हजुरले गर्दाखेरि अहिले त अलिअलि भए पनि ऋण तिर्न सक्ने भएका छौँ दिदी। अहिले त ठिकै छ, राम्रै भइरहेछ दिदी।
दोर्जे तयारी भयो? ल राम्रोसँग जाऊ, राम्रोसँग आऊ है।
ल।
जाऊ।
दिदी गएँ।
हस् हस्। ल हेर्दा हेर्दै हाम्रो भाइ मानवले पनि पैसा पठाउनु भएछ। अब भने यिनीहरूको सुखका दिन आउने भए, अनि यिनीहरूको घरबार पनि राम्रो हुने भयो। मलाई त कति धेरै आनन्द लागिरहेछ।
के हो चोर्ने? तिमीहरूले बाख्रा पाल्नु हो नि, अनि मैले एउटा कुखुरा पाल्दाखेरि चाहिँ रिस गर्ने, डाहा गर्ने, अर्काको कुखुराले पारेको अन्डा यसरी चोर्ने? तेरो पनि बाख्रा छ, त्यो बाख्राले भोलि पाठा पाउला रे, अनि त्यो पाठा मैले चोरेँ भने तँलाई कस्तो हुन्छ? हो त्यस्तै हो, मेरो कुखुराको अन्डा तैँले चोर्दा पनि, तेरो सामान चोर्दाखेरि तँलाई जस्तो हुन्छ नि, मलाई पनि त्यस्तै हुन्छ।
चोरेको होइन, यहाँ रहेछ, भित्र लगेर दिन्छु भनेर निकालेको हो।
तैँले मलाई भित्र लगेर किन अन्डा दिनु पर्यो? तेरो र मेरो बोलचाल नै छैन भने तैँले मलाई कसरी दिन्छस्? मेरो अगाडि किन चिप्लो घसेर बोल्छस्? हँ, तेरो सबै करतुत मलाई थाहा नभए हो र? एउटा भएको अन्डा पनि देख्न नसकेर चोर्दी पो रहेछ है। तैँले के सोचे कि हँ, मेरो आँखा छैन? आज तँलाई मैले रङ्गे हात पक्रेकी छु, फुरुक्क त्यो अन्डा दिन्छस् कि तेरो जगल्टा उखालिदिउँ? हँ
होइन के म किन चर्को चर्को स्वरले कराएको? जतिखेर पनि कुकुर र बिरालो जस्तो झगडा गरेको छ, अरू काम छैन तिमीहरूको? कुकुर जस्तो भुकिरहनु पर्छ?
हेर्नु न आमा, मेरो कुखुराले अन्डा पारेको रहेछ। बिचरा आमा बुढी हुँदै जानुभयो, उमेर पनि ढल्किँदै गयो। लोकल कुखुराको अन्डा खायो भने तागत दिन्छ भनेर कुखुरा ल्याएर पालेकी थिएँ, यसले त मेरो कुखुराको अन्डा चोरेर भित्र लान लागेकी रहेछ।
छि, कस्तो सकेको बेहोरा देखाएको अस्मिता तैँले। एउटै घरमा बसेर एउटै परिवार जस्तो भइसकेपछि जहाँ एउटा अन्डा चोरेर खानुपर्छ तँलाई? हँ, ल कुरोको फिर्ता they, they भनेको। अबदेखि तैँले केही सामान चोरेको यताउति गरेको थाहा पाएँ भने नि राम्रो हुने छैन नि, बुझिस् नि कुरो? के तेरो बाउ आमाले तँलाई यस्तै संस्कार सिकाएर पठायो गएको ठाउँमा लामो हात गर्नु भनेर? हँ, आज तैँले अन्डा चोरिस्, भोलि यो घरको सामान केही हरायो भने सिधै चोर दोष तैँ माथि लाग्छ नि, लिन्छस् जिम्मेवारी? हँ, सियो चोर्ने मान्छेले भोलि दरबार फोड्न सक्छ भन्ने कुरा त सुनेकी होलिस् नि। होइन, जति सम्झाउँदा पनि नहुने के हो तेरो पारा? कति जिरा भयो कि त? अरू सबै त सप्रिसक्यो त, तँ त किन पुरानै क्षुद्र पारा राक्षसी पारामा छेस्? हँ, फेरि तेरो उसँग बोलचाल पनि त भएको छैन, बोलचाल भएको भए पनि लौ त भनेर भन्नु। छि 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 छि, यसरी चोरेर खानुभन्दा त जान गएर सिधै गुखा। लाज नभए कि अलक्षिणी आइमाई। म त हराकी
आमा अन्डा लिनु।
पर्दैन, तैँले ल्याएर पालेको कुखुराको अन्डा तैँ खा, चाहिँदैन मलाई।
त्यस्तो नभन्नु न आमा, लोकल कुखुराको अन्डाले एकदमै राम्रो गर्छ। तपाईँ बुढी मान्छे, तपाईँलाई पनि राम्रो हुन्छ अनि मलाई पनि हुन्छ भनेर मैले कुखुरा लिएर आएकी हो।
ल ल जा, भित्र लगेर राखिदे। भनेपछि आज पैसा पठाउँदा मलाई खबरै नगरी त्यसको स्वास्नीको हातमा पठाएछ होइन? होइन, त्यसको यस्तो व्यवहारले मलाई कति चित्त दुख्छ भन्ने कुरा थाहा छैन त्यसलाई। मैले जन्म दिएर हुर्काई बढाइ गरी त्यहाँसम्म पुर्याएँ, त्यसको स्वास्नीलाई विश्वास गर्यो, म माथि त रतिभर विश्वास छैन गाँठे मेरो छोराको। गाउँलेहरू चाहिँ उहाँ गीता देवी भनेपछि कति विश्वास गर्छ। जब 1 लाख रुपियाँको लागि त्यसले मलाई नपत्याउने, अझ मेरै भागमा परेको जिउने भाग धितो राखेर विदेश जाने, मैसँग कुरा लुकाउने, यो त अति भएन र भने। अह, यो सबै कुरा म सहेर बस्दिनँ। पूजा फर्केर त आओस्, मानवलाई फोन गरेर यो सब कुराको छिनोफानो नगरिकन त म छोड्दिनँ। हेप्नुको पनि त सीमा हुन्छ नि। होइन, म तिनीहरूकी आमा हो कि तिनीहरूको घरमा काम गर्न बसेको नोकर्नी? केसम्म हेप्न सकेका होलान् त मलाई? हँ,